उपत्यकाभित्र जाताततै टाँसिएका पर्चा, पम्प्लेट, होर्डिङबोर्डले काठमाडौँको सुन्दरतालाई कुरूप बनाइरहेको छ। नकारात्मक असर पर्ने गरी होर्डिङ बोर्डहरू राख्नुपर्ने आवाज पनि उठिरहेका छन्। चैत वैशाखको समयमा हावाहुरीको मौसम भएकाले होर्डिङ बोर्ड राख्दा विशेष ध्यान दिनुपर्ने सर्वसाधारणको सुझाव छ। होर्डिङ बोर्डलाई व्यवस्थित गर्नुपर्ने र दैनिक रूपमा निरीक्षण र परिमार्जन गर्न स्थानीय सरकारलाई समेत आग्रह गरिएको छ।
अन्यथा हुरी हताश यस्ता आगो अवस्था भने हावाले पनि त्यसलाई उडाएर मान्छेको टाउको साउकोमा पनि काट्न सक्छ, दुर्घटना हुनसक्छ, अशोचनीय दुर्घटना हुनसक्छ। अनि त्यस्ता दुर्घटनाहरूलाई चाहिँ रोक्न, न्यूनीकरण गर्नको लागि चाहिँ सरकार अथवा स्थानीय सरकारले त्यसको सम्बन्धी चाहिँ केही व्यवस्था गर्नुपर्छ।
होर्डिङ बोर्डहरू यो पोलहरूमा टाँसेको छ, ठाउँ ठाउँमा भित्ताहरूमा राखेको छ। अनि यो खसेर चाहिँ अब हिँड्ने बाटोमा हिँड्ने मानिसहरूलाई चाहिँ लागेर चोटपटक लाग्ने अथवा अब त्यस्तै ठुलो होर्डिङ बोर्डहरू खस्यो भने चाहिँ मान्छेको ज्यानै जानेसम्म पनि अब यो समस्या आउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
जथाभावी राखिएका बोर्डले कतिखेर लाग्ने हो भन्ने पैदल यात्रु तथा सवारी चालकहरू समेत त्रसित छन्। यसलाई काठमाडौँ महानगरपालिकाले नै छिटोभन्दा छिटो समाधान गर्नुपर्ने देखिन्छ।
एउटा पसलले एउटाभन्दा धेरै राखेका, स्पोन्सरसिप गरेर राखेका यस्ता प्रकृतिका बोर्डहरू अहिले हामी निकालिराखेका छौँ र चारवटा सेक्टरमा चारवटा टोली बनाएर हाम्रो टोलीले काम गरिरहेको छ अहिले। अब आजको दिनसम्म हामीले चाहिँ झन्डै 10,000को हाराहारीमा साना बोर्डहरू निकालिसकेको अवस्था छ। रोडहरू हामीले सक्न लाग्यौँ, अब यो एक डेढ महिनामा साना रोडहरू पनि हामी सक्छौँ।
सर्वोच्च अदालतले विक्रम सम्वत 2072 भदौ 16 गते उपत्यकाभित्रका पर्चा, पम्प्लेट, होर्डिङ बोर्ड हटाउन आदेश दिएको थियो। सर्वोच्चको आदेशलाई निरन्तर रूपमा अगाडि बढाइएको बताउँदै महानगरपालिकाले अहिलेसम्म केही ठूला तथा 10,000 भन्दा बढी साना बोर्ड हटाएको जानकारी दिएको छ। बाँकी बोर्डहरू पनि चैतको अन्तिम सातासम्म हटाइसक्ने महानगरको दावी छ। जथाभावी झुन्ड्याइने बोर्डले नगरको सुन्दरता त बिगारेको छ नै, सर्वसाधारणलाई हिँडडुल गर्न समेत त्रास छ। त्यसैले नगरपालिकाले हावाहुरीका समयमा बोर्डहरूबाट हुने सम्भावित दुर्घटना रोक्नका लागि बेलैमा सोच्ने हो कि? क्यामेरामा प्रमन डङ्गोलका साथ उमा अधिकारी, काठमाडौँ।